हाम्रो समाज कतातिर गइरहेको छ यसको बारेमा आज छोटो प्रतिक्रिया दिन्छौँ। हाम्रो समाजमा कतिसम्मको नकारात्मक सोच भइसकेको छ यस विषयमा आज केन्द्रित हुन्छौँ। जेनजी आन्दोलन पछिको बनेको सरकारमा पनि अहिले माननीयज्यू नै पीडित हुनुभएको छ। अब यो विषयहरू गरिरहँदा यो जेनजी आन्दोलनको 23 र 24 गते जुन शहीद र बलिदानी दिएका छन् ती शहीदहरूलाई सम्झन चाहन्छु। ती शहीदहरूको रगत खेर नजाओस् भन्ने कामना गर्दछु र सरकारले सक्दो छिटो ती दोषीहरूको छानबिन गरेर कारवाहीको दायरामा ल्याइदिनुहुन्छ भन्ने विश्वास राखेको छौँ हामी सम्पूर्ण नेपालीले। आज एकजना शहीद रसिक खतिवडाकी आमाको केही भनाइहरू लिन यहाँ उभिरहेको छु। तपाईँलाई थाहा छ, तपाईँ कल्पना मात्रै गर्नुहोस्, जुन आमाले आफ्नो छोरा गुमाइन् र त्यो छोरालाई न्याय दिलाउनु पर्छ भन्दै सदनसम्म गइन्, आज ती आमा सदनमा छिन् र ती आमालाई प्रतिक्रिया हामी नेपालीले के दिन्छौँ थाहा छ? छोरा गुमायो, छोराको मृत्युमा ब्याच लगायो। हाम्रो समाज त्यति तल्लो स्तरमा गएको छ। अब श्रीमान गुमाउँछ अनि मन्त्री पाउँछ लगायतका प्रतिक्रियाहरू दिनुभएको छ। हजुरसँग म कुराकानी गरिरहँदा यहाँले आफ्नो पीडाहरू, एउटा शहीदकी आमा होइन, यहाँलाई के लाग्छ यो 7-8 महिनामा सरकारले या सबैजनाले ती शहीदहरूलाई बिर्सिरहेको अवस्था त छैन, के लाग्छ?
बिर्सिसक्नुभयो, किनभने 8.5 महिनाको बिचमा जुन पहिला 1-2 महिनाको अन्तरमा सबैको मुखमा जेनजी आन्दोलन, जेनजी शहीद भन्ने नाम आउँथ्यो नि, अब त्यो नामै हराइसक्यो कि, नामै हराइसक्यो। जुन जसको रगतमा टेकेर जुन यो सरकार बन्यो होइन, यो सरकारले खै त्यो सुरुमा त गर्नुभएको नगर्नु भएको होइन, तर के भने यो न्याय दिने चाहिँ हाम्रो सामान्य अदालतबाट चाहिँ भएन कि। त्यही भएर मैले हिजो पनि उठाएको थिएँ कि यो सामान्य अदालत चाहिँ अलिकति सफाइ हुनु पर्यो, सफाइ पनि हुँदैछ क्यारे, हुनु भएको छ होइन, तर अझ राम्रोसँग सफाइ हुनु पर्यो। जुन जेनजी आन्दोलनमा 42 जनाले शहादत प्राप्त गर्नुभएको छ, उहाँहरूलाई चाहिँ यथाशीघ्र उहाँहरूको लागि चाहिँ न्याय दिएर शहीद परिवार कस्तो हालतमा छ, घाइतेहरू कस्तो अवस्थामा हुनुहुन्छ, उहाँहरूको अवस्था कस्तो भनेर एकचोटि सबैले बुझ्नु पर्यो। या त यो त सबै कुरै सबै पुरै सेलाइसक्यो कि, अब यो सेलाउन दिनु हुँदैन कि, उहाँहरूले न्याय नपाएसम्म र सेलाउन दिनु हुँदैन। हामीले आवाज उठाउनुपर्छ र म यसमा आवाज उठाइरहन्छु। जुन सुन्ने समयसम्म जुन मैले बोल्ने बेला छ, म यो आवाज चाहिँ जसरी भए पनि उठाइरहन्छु, यो आवाजलाई दब्न दिँदिनँ कि।
म उहाँसँग कुरा गरिरहँदा मैले त्यो पीडा बुझिरहेको छु। उहाँ एकजना जेनजी शहीदकी आमा हुनुहुन्छ र शहीदकै नामबाट उहाँलाई सदनमा ल्याइएको छ, उहाँ ब्याच लगाउनु भएको छ। छोराको मृत्युको कारण यो ब्याच होइन, छोराको मृत्यु भइसकेपछि त्यस्ता अनेकन छोराहरू जो जेनजी आन्दोलनमा शहीद भए त्यो सम्पूर्ण छोराहरूको आमा बनेकी छिन् उहाँ। तर उहाँलाई हाम्रो नेपाली समाजले कस्तो प्रतिक्रिया दिन्छ थाहा छ? यो छोराको लासमाथि यो सदनमा ब्याच लगाएकी छिन् भन्छन्। के गर्नु पर्यो? अब यति मात्रै होइन, तपाईँले कस्तो कस्तो प्रतिक्रियाहरू आउँछ अलिकति अघि भनेको कुराहरू मलाई बताइदिनुहोस् न।
अब छोराको रगतमा होली खेली, छोराको उसमा टिकेर राजनीति गर्न गई, अब आफ्नो छोरालाई त गुमाएर छोरालाई के अरे उस्काएर के जलाउन, सिंहदरबार जलाउन पठाई, ताकि मेरो छोरा लगायत ती जुन शहीद हुनुभएको भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको हातमा न ढुङ्गा थियो न हात हतियार थियो, एउटा हातमा एउटा पम्पलेट थियो, आउँछ, एउटा हातमा पम्पलेट लिएर आफ्नो न्यायको लागि, आफ्नो देशमा सुशासन होस्, भ्रष्टाचार विरुद्ध होइन सुशासन होस्, देशमा रोजगारी होस् भनेर एउटा आवाज लिएर जाँदाखेरि उनीहरूलाई त्यसरी गोली हानेर उनीहरूको रगत पक्ष पारेर होली खेल्यो नि।
यस्तो प्रतिक्रियाहरू सामाजिक सञ्जालमा आउँछ तपाईँलाई?
तर पनि उहाँ मैले चाहिँ कस्तो भने एउटा ठुलो अपराध गरेको जस्तो गरेर गाली खानुपर्छ। अब छोराको उसमा रगतमा सांसद बन्न गए, अब बुढा मरेपछि त अझै यसले मन्त्री खान जान्छ होला, यस्तो आइमै ए मलाई यस्तो यस्तो भन्नुहुन्छ कि यो 2 नम्बरी रामकुमारी झाँक्री भन्नुहुन्छ कसैले, कहिले 2 नम्बरी शोभा पाठक बन्छ यो भन्नुहुन्छ, यो आइमाईलाई त छि, यसलाई त यो देखेर घिन लाग्छ भने यो नौटङ्की आइमा यति गाली यति गाली, मैले उहाँहरूको सबै लिस्ट बनाएर राखेको छु कि जति पनि मलाई गाली गर्नुभएको छ नि पुरा मेरो लिस्ट।
यस्तो प्रतिक्रिया आउँछ? साइबर ब्युरो कहिले जानुहुन्छ तपाईँ?
जान्छु म, चाँडै जान्छु। जति पनि उहाँहरूले मलाई गाली गर्नुभएको छ, मेरो टिकटक देखाउनु, टिकटकमा त त्यति हुँदैन, तर मलाई सामाजिक सञ्जालमा यति गाली गरेको छ, त्यो सबै लिस्ट छ क्या मसँग, मैले लिस्ट बनाएर राखेको छु।
तर सामाजिक सञ्जालमा हुन्छ। म अनुरोध,
र हिजोको बोलेको कुरामा पनि मलाई कतिजनाले गाली गर्नुभएको छ होइन, त्यो पनि सबै मसँग लिस्ट छ कि, त्यो लिस्ट सबैले मैले
सदनमा उठाउनु भएको आवाजमा पनि गाली खाइयो,
गाली खाएको छ, मैले गाली खाएको छ, बैठकमा बोलेको कुरामा नि गाली खाएको छैन, मैले सब लिस्ट बनाएर राखेको छु।
किन थाहा छ? किन थाहा छ? म एउटा कुरा भन्छु, नेपाली समाज कस्तो छ, उहाँको छोरा शहीद भयो नि, उहाँ रोएर बस्नु पर्थ्यो, उहाँ यो रोएर एकदमै भनौँ न पीडामा देखाएको भए हामी सिम्प्याथी देखाउँथ्यौँ, ओहो बेचारी आमा। तर उहाँ त्यो गर्नुभएको छैन, उहाँ छोरालाई न्याय दिलाउन यो ब्याच लगाउनु भएको छ। यो पीडा हामी कहिले बुझ्छौँ? हाम्रो नेपाली समाज कतातिर गइरहेको छ? म अनुरोध गर्न चाहन्छु, सामाजिक सञ्जालमा यसरी निरुत्साहित गर्ने काम चाहिँ बन्द गरियोस्। त्यो शहीदको आमा जसले आफ्नो छोरा गुमाएको छ, तपाईँ कल्पना मात्रै गरेर हेर्नुहोस् कस्तो अब अनुभव हुन्छ, कल्पना मात्रै गर्नुहोस्।
तर जसले आफ्नो छोरा गुमायो त्यो व्यक्तिलाई तपाईँ हामीले कस्तो प्रतिक्रिया दिन्छौँ? श्रीमान गुमाएपछि मन्त्री हुन्छ, उहाँ के माननीय मन्त्री बन्नलाई यो ठाउँमा आउनुभएको? उहाँले आफ्नो छोराको बलिदान दिनुभएको छ। त्यो छोरा जसले यो देशको लागि आफ्नो शहादत दिएका छन्, त्यो आमाले हिजो पनि आफ्नो छोरा मात्रै होइन, हरेक शहीदका लागि आवाज उठाएकी छिन्। म धेरै त भन्दिनँ, एउटा छोरा हामी पनि छौँ, तपाईँ ढुक्क हुनुहोस्। र मैले के देखेँ भने उहाँले मिडियाहरूबाट पनि तपाईँ भाग्नुपर्ने अवस्था हुन्छ है, मिडियाले पनि तपाईँले घेर्छ। तपाईँ अघि मलाई भन्दै हुनुहुन्थ्यो, प्लिज अलिकति बताउनुहोस् मलाई।
होइन, अब उहाँहरूले पनि अब प्रश्न सोध्न आउनुहुन्छ। अब म किनभने मैले सबैतिरबाट गाली खाएको भएर म चाहिँ उहाँहरूसँग चाहिँ अलिकति टाढा भएको मात्र हो, भागेको चाहिँ होइन। अब उहाँहरू आउनुहुन्छ प्रश्न सोध्न होइन, त्यही भएर मात्रै हो। म चाहिँ भागेको चाहिँ होइन, उहाँहरूले त्यति नराम्रो पनि
सरकारले जुन किसिमले काम गर्नु पर्थ्यो, जुन तदारुकता देखाउनु पर्थ्यो, न्याय दिनु पर्थ्यो, त्यो चाहिँ दिएको छैन।
त्यो त त्यति छैन। किनभने अब मलाई भन्नुहुन्छ कि डाडुपन्यु तेरो हातमा छ, तेरो सरकार छ, कोसँग कसलाई अब कसलाई सोधे कि कसलाई भने कि भनेर उहाँहरूले त्यस्तो त्यस्तो भनेर गाली गर्नुहुन्छ। त्यही भएर चाहिँ अलिकति म अलिक टाढै बसेको हो, त्यही हो।
उहाँ सत्तापक्षकै मान्य हुनुहुन्छ, तैपनि उहाँ मिडियामा आएर सदनमा आवाज उठाउनु भएको छ, मिडियामा आवाज उठाउनु भएको छ। के गर्नु पर्यो उहाँले? घाँटीमा त्यो लगाएर झुन्डिनु पर्ने? तपाईँ हाम्रो बुद्धि कुन स्तरमा गएको छ त्यति मात्रै बुझ्नुहोस्। म छोटो उहाँको खासमा अन्तर्वार्ता पनि लिने सोच थिएन मेरो, मैले मात्रै सोध्न गएँ। उहाँ हिजो बोल्नु भएको थियो, एउटा शहीदकी आमा हुनुहुन्छ, माननीय हुनुहुन्छ, मैले जस्ट उहाँको प्रतिक्रिया लिने प्रयास गरेँ, उहाँले के गर्नुपर्ने। तर हाम्रो समाज कस्तो छ त्यो म भन्न सक्दिनँ। उहाँलाई प्रतिक्रिया कस्तो आउँछ थाहा छ? छोराको ज्यान गयो, मान्य भयो, अब श्रीमानको ज्यान जान्छ अनि मन्त्री हुन्छ। तपाईँ कल्पना मात्रै गर्नुहोस् न हामी कस्तो प्रतिक्रिया दिन्छौँ र कहाँ छ नियमन गर्ने निकायहरू। अनुरोध गर्न चाहन्छु, जब एउटा देशको माननीय नै पीडित हुन्छ भने आम नागरिकको अवस्था के हुन्छ? उक्त मान्यज्यूले भन्नुभएको छ म साइबर ब्युरो जान्छु, साइबर ब्युरोमा कारवाहीको लागि प्रोसेस चाल्छु। अब एउटा यो देशको माननीयले न्याय पाउनलाई साइबर ब्युरो जानु पर्यो भने आम नागरिकको अवस्था के होला?